हामी सबैले सोच्दछौं भगवद् गीतामा भगवानको पूजा गर्न मात्र सिकाइएको छ, तर यो गलत छ। यदि तपाई कुनै कुरामा निराश हुनुहुन्छ, कसैले तपाईको मन दुखाएको छ वा जिन्दगीमा खुसी रहन पाउनु भएको छैन भने एकपटक भगवद् गीताको अध्ययन अवश्य गर्नुपर्छ। यसले तपाईलाई हौसला प्रदान गर्दछ। तपाईले कोही पनि व्यक्ति आफ्नो साथमा छैनन्, सबै व्यक्तिहरू स्वार्थी छन् भन्ने सोचेर आफूलाई कमजोर पार्नु भएको छ भने तपाईलाई श्रीमद् भगवद् गीताको ज्ञानले हिम्मत दिनेछ। यो एक पुस्तक र धार्मिक ग्रन्थ मात्र होइन, यसमा त्यो ज्ञान छ जसले पृथ्वीमा जति पनि मानिसले जन्म लिएर आउँछन् उनीहरूलाई आफ्नो सपना हासिल गर्नको लागि सिकाउँछ। भगवद् गीताको ज्ञानले एक दुखी मन गराएर धनुष फ्याँक्ने अर्जुनलाई महाभारतको महान युद्धको सर्वश्रेष्ठ योद्धा र विजेता बनाएको थियो। यदि तपाई आफ्नो जिन्दगीको कुनै पनि उद्देश्यलाई लिएर अगाडि बढ्नुहुन्छ भने तपाईले आफ्नो समस्याहरूलाई समाधान गर्नको लागि गीता ज्ञान जान्नु आवश्यक हुन्छ। आउनुहोस् सुरु गरौँ तपाईको जीवन बदल्ने भगवद् गीता ज्ञान, जसले तपाईको हरेक समस्याको समाधान दिनेछ। मानिसले जन्म लिन्छ त्यति बेला उसको सास हुन्छ, नाम हुँदैन। मानिसको मृत्यु हुन्छ त्यति बेला उसको नाम हुन्छ, तर सास हुँदैन। यही सास र नाम बीचको यात्रालाई नै जीवन भनिन्छ। तपाई यो संसारमा एक्लै आउनुहुन्छ, तपाईको साथमा कोही पनि आउँदैन र तपाई यो संसारबाट पनि एक्लै जानुहुन्छ, तपाईको साथ लागेर कोही पनि जाँदैन। फेरि तपाई दुखी किन हुनुहुन्छ एक्लै भए भनेर? रुन बन्द गर्नुहोस् एक्लै भए भनेर। तपाईलाई साथ दिने मानिसले साथ दिने भनेको शमशान घाट जाने बेला मात्रै हो, त्योभन्दा अगाडि कोही पनि जान सक्दैन। दुखी हुन बन्द गर्नुहोस् कसैको साथ पाइन भनेर, किनकि यो संसार मात्र स्वार्थले भरिएको छ। तपाईले कसैलाई जिन्दगीभरको आशामा आफ्नो बनाउनुहुन्छ, तर उनीहरूले तपाईलाई स्वार्थको आशामा आफ्नो बनाउँछन्। तपाई सम्बन्धमा जति धेरै इमान्दार हुनुहुन्छ उनीहरू त्यति नै मतलबी बन्छन्। त्यसकारण आज हामीले तपाईलाई भगवान कृष्णबाट एक्लै पनि खुसी हुन सक्ने महत्त्वपूर्ण जीवन उपयोगी भनाइहरू लिएर आएका छौँ, जसले तपाईको जीवन बदल्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछन्। यो मध्ये नम्बर 1 मा छ, तपाईले त्यो व्यक्तिको विश्वास कहिले पनि नगर्नुहोस् जसले तपाईलाई दोस्रोको योजना बताउँछ। बुद्धि सबैसँग हुन्छ, चलाखी देखाउने या इमान्दारिता त्यो हाम्रो संस्कारमा निर्भर रहन्छ, किनकि चलाखी 4 दिन मात्र चम्कन्छ, तर इमान्दारिता जिन्दगीभर चम्कन्छ। तपाईले आफ्नो आर्थिक अवस्थालाई गोप्य राख्नुपर्छ, किनकि तपाईको आर्थिक अवस्था राम्रो छ भने मानिसले ऋण मागेर सताउँछन्। यदि तपाईको आर्थिक अवस्था कमजोर छ भने तपाईलाई सम्मान पनि गर्दैनन् र तपाईको साथ पनि दिँदैनन्। आफूभित्र यति शक्ति अवश्य भर्नुहोस् कि तपाईलाई मानिसले कमजोर सम्झने गल्ती कहिले पनि नगरून्। न कसैको अभावमा जिउनुहोस्, न कसैको प्रभावमा बाँच्नुहोस्। यो जिन्दगी तपाईको हो, आफ्नो स्वभाव अनुसार बाँच्नुहोस्। तपाईले सधैँ यो सोच्नुहुन्छ कि तपाईको कुरा अरूलाई गलत नलागोस्, तर तपाईले कहिले यो सोच्नु भएको छ कुनै समय अरूको कुरा पनि तपाईलाई गलत लाग्न सक्छ? अक्सर मजाकको सहारा लिएर मानिसहरू दिलको कुरा बोल्ने गर्छन्। यदि जिन्दगीमा केही हासिल गर्न चाहनुहुन्छ भने पुरै ध्यान र शक्ति त्यसैमा लगाउनुहोस् र आफूमा विश्वास राख्नुहोस् कि त्यो चिज तपाईलाई अवश्य मिल्नेछ। औकातभन्दा धेरै देखाउन खोज्दा मानिस ऋणमा डुब्छ। मैले देखेको छु अहिलेको मानिसहरू सम्बन्ध निभाउनमा छिटो थाक्छन्। रावणको जिन्दगीबाट हामीले यो कुरा सिक्न सक्छौँ, आफ्नो कुरा गोप्य राख्न सिक्नुपर्छ, चाहे भाइ होस् या साथी, आफ्नो योजना गोप्य नै राख्नुपर्छ। तपाईले त्यो व्यक्तिको लागि शोक गर्नुहुन्छ जुन शोक गर्न लायक नै थिएन र तपाईले आफूमा ज्ञानको कुरा गर्नुहुन्छ। बुद्धिमान व्यक्तिले जीवित या मृत कुनै पनि व्यक्तिको शोक गर्दैन। तपाईले आफ्नो पीडाको लागि संसारलाई दोष दिन बन्द गर्नुहोस्। आफ्नो मनलाई सम्झाउनुहोस्। तपाईको मनको परिवर्तन नै तपाईको दुःखको अन्त्य हो। आँखाको पानी र दिलको कहानी हर कसैले बुझ्न सक्दैन। मानिस भन्छन् कि मेरो दिल पत्थरको छ, र जो कसैले कमजोर बनाउन सक्दैन, तर कसै न कसैले कमजोर पार्ने नै गर्छ। भगवान कृष्ण भन्नुहुन्छ, मलाई थाहा छ मलाई के आउँछ के आउँदैन, तर यति चाहिँ पक्का थाहा छ, तर म मौसम जसरी कहिले पनि बदलिनेवाला छैन। घमण्डीको लागि कोही पनि ईश्वर हुँदैन, ईर्ष्यालु व्यक्तिको लागि कोही पनि छिमेकी हुँदैन र क्रोधित व्यक्तिको लागि कोही पनि मित्र हुँदैन। गलत आवाज जोसँग भएको छ त्यहीसँग कुरा गर्नुहोस्। यदि दोस्रो व्यक्तिसँग गर्नुभयो भने कुरा झन बढ्न सक्छ। यदि हाम्रो साथमा कोही पनि गर्व गर्ने व्यक्ति छैन भने त्यति बेला जे पनि फिक्का लाग्छ। पीडा बताएर आफू बदनाम नहुनुहोस्। यो भन्दा राम्रो यो हुन्छ कि मुस्कुराएर मौन रहनुहोस्। जो व्यक्ति स्पष्ट, सत्य र सिधा बोल्छ त्यो व्यक्तिको वचन एकदम तीव्र कठोर हुन्छ, तर त्यस्तो व्यक्तिले कहिले पनि धोका दिन सक्दैन। जो भाग्यमा छैन त्यसलाई सम्झिएर रोएर ऊ कहिले पनि मिल्दैन। कसैलाई धोका दिएर खुसी कहिले पनि नहुनुहोस्। जब कर्मको चक्कर घुमेर तपाई सामु आइपुग्छ त्यति बेला तपाईले आफ्नो फल भोग्नुपर्छ। तपाईको खुसी अरू चिजले कहिले पनि लुट्न सक्दैन। तपाईले आफ्नो खुसी आफै दोस्रो व्यक्तिमा लुटाउनुहुन्छ। आफ्नो पीडा त्यही व्यक्तिलाई मात्र बताउनुहोस् जसले तपाईको पीडा बुझ्ने हिम्मत राख्दछ। कसैलाई यति धेरै महत्व कहिले पनि नदिनुहोस् ताकि त्यो व्यक्तिले तपाईलाई लायक नै नसम्झियोस्। यहाँ कोही पनि व्यक्ति यति धेरै व्यस्त हुँदैन कि उसलाई तपाईको लागि समय नै नमिलोस्। अक्सर तपाई ती व्यक्तिको कारणले निराश पर्नुहुन्छ जसले तपाईको निराशा नै बुझ्न खोज्दैन। दोस्रो व्यक्तिको जिन्दगीमा आफ्नो ठाउँ खोज्न बन्द गर्नुहोस्। विश्वास राख्नुहोस् कि तपाई एक्लै पनि धेरै खुसी बन्न सक्नुहुन्छ। आफूबाट यो भ्रम हटाउनुहोस् कि सबै सम्बन्ध खास हुन्छन्। अन्तिममा तपाईले आफूले सोचेको व्यक्ति नै धोकेबाज निस्कन सक्छ। जिन्दगीमा यस्तो बन्नुहोस् कि जो जस्तो छ त्यस्तै भाषामा सम्झाउन सक्नुहोस्। खराब समयमा जो व्यक्तिले तपाईको साथ छोड्छ, मान्नुहोस् त्यो व्यक्ति कहिले पनि तपाईको साथमा थिएन। गलत दिशामा दौडाउनुभन्दा राम्रो यो हो कि सही दिशामा आरामले हिँड्नुहोस्। कसैले पनि तपाईलाई यहाँ साथ दिँदैन। यहाँ लड्नु पनि एक्लै पर्छ, सम्हालिनु पनि एक्लै पर्छ। तपाई जति धेरै डराउनुहुन्छ मानिसले तपाईलाई त्यति नै डराउन दिन्छन्। यदि तपाई हिम्मत गर्नुहुन्छ भने ठूला ठूला व्यक्ति पनि तपाईको अघि शिर झुकाउन बाध्य हुन्छन्। सफल हुनको लागि यी दुवै चिज हुन जरुरी छ। एक, त्यो जसले तपाईलाई पछाडि खिच्छ र अर्को त्यो जसले तपाईलाई अगाडि बढ्नमा सहयोग गर्छ। यदि तपाई जिन्दगीमा खुसी हुन चाहनुहुन्छ भने सबभन्दा पहिला त्यसलाई भुल्नुहोस् जसले तपाईलाई भुलेर गयो। जति तपाईले कम आशा राख्नुहुन्छ त्यति नै तपाई खुसी रहन सक्नुहुन्छ। यदि तपाईले बारम्बार उसको स्वाभिमानमा ठेस पुर्याउनुहुन्छ भने सम्बन्ध जति धेरै प्यारो किन नहोस् एक दिन अवश्य टुट्छ। मानिसहरू चाहन्छन् कि तपाई सफल बन्नुहोस्, तर कोही पनि मानिस चाहँदैन कि तपाई ऊभन्दा पनि सफल बन्नुहोस्। तपाईले कहिलेकाहीँ समय निकालेर आफ्नो कमजोरीलाई पनि हेर्ने गर्नुहोस्। यसबाट तपाईलाई अरू व्यक्तिको कमजोरी देखाउने बानी हट्छ। रुख डाली काट्नाले कहिले पनि सुक्दैन, त्यो सबै जरा काटेपछि सुक्छ। यसैगरी मानिस आफ्नो कर्मले होइन, मानिस सधैँ आफ्नो गलत विचार र व्यवहारले कमजोर हुने गर्छ। रुखको डालीबाट झरेको पातले यो कुरा सिकाउँछ कि यदि तपाई बोझ बन्नुभयो भने आफ्नैले पनि तपाईलाई गिराउनको लागि बाध्य हुनेछन्। यदि तपाईलाई कुनै पनि कुरामा घमण्ड छ भने शमशान घाटको एक चक्कर लगाएर आउनुहोस्, किनकि त्यहाँ तपाईभन्दा पनि शक्तिशाली मानिस जलिरहेका हुन्छन्। तिमीले उसलाई जबसम्म मौका दिन्छौ उसले तिमीलाई त्यति बेलासम्म धोका दिनेछ। धेरै नजिकबाट देखेको छु मैले दुनियाँलाई, त्यसैले म सबभन्दा टाढा गएर बसेको छु। जिन्दगीमा केही फरक गर्न चाहनुहुन्छ भने भिडबाट हटेर अगाडि बढ्नुहोस्। भिडले तपाईलाई हिम्मत दिन्छ, तर पहिचान कहिले पनि दिन सक्दैन। जो कसैको पनि आफ्नो व्यक्तिलाई गुमाउने डर सबभन्दा ठुलो डर हो। यसलाई सिर्फ त्यही व्यक्तिले बुझ्छ जसले आफ्नो मान्छेलाई गुमाएको हुन्छ। भनिन्छ, छोडेर जाने व्यक्तिले छोडेर जान्छ, चाहे बहाना जेसुकै होस्, तर साथ निभाउनेवाला व्यक्तिले साथ निभाउँछ, चाहे हालत जस्तो सुकै होस्।
मैले देखेको छु कि दिल दुखेपछि अनुहारको रङ उड्छ। कसैसँग पनि हदभन्दा बढी आशा नराख्नुहोस्, किनकि कोही पनि मानिसले तपाईलाई त्यति धेरै महत्त्व दिँदैन जति तपाईले बुझ्नु भएको छ। किन रुनुहुन्छ तपाईले त्यो व्यक्तिलाई गुमाए भनेर, जसलाई तपाई हुनु र नहुनुमा कुनै पनि फरक थिएन। भगवान कृष्ण भन्नुहुन्छ, गिरेका छन् केही मानिसहरू मेरो नजरबाट आफ्नो क्रूरता र हरकतको कारणले। धेरै महँगो पर्न सक्छ सस्ता मानिसहरूलाई भरोसा गर्नाले। तपाईको आँखामा छोपिएको पीडाले बताउँछ कि दिल होइन विश्वास टुटेको छ। तपाईलाई एक्लै छोडेर जानलाई यो देखाउनुहोस् कि तपाई एक्लै पनि काफी हुनुहुन्छ। मनको दुःखले शरीरको दुःखले भन्दा कैयौं गुणा चोट पुर्याउन सक्छ। सधैँ आफ्नो मनलाई प्रसन्न राख्नुहोस्। यदि तपाई यो दुनियाँमा जिउन चाहनुहुन्छ भने केही थोरै भए पनि मतलबी बन्न सिक्नुहोस्। सम्बन्ध त्यही मात्र बलियो हुन्छ जसमा दुईजनामा नै एक अर्कालाई गुमाउने डर हुन्छ। कोही चारजना व्यक्तिले अर्काको बारेमा खराब कुरा गरेर बसेको ठाउँमा तपाई जानुभयो भने तपाई पनि खराब नै बन्नुहुन्छ। आफ्नो पीडा कसैलाई पनि नभन्नुहोस्, किनकि सबैको घरमा मलम हुँदैन, तर नुन सबैको घरमा हुन्छ। त्यसले तपाईलाई चोट पुग्न सक्छ। पुरै समुद्रको पानीले पनि जहाजलाई डुबाउन सक्दैन। तपाईलाई नै थाहा छ होला, जबसम्म जहाजले आफूभित्र पानी आउन दिँदैन, त्यसैगरी जबसम्म दुनियाँको कुनै पनि नकारात्मक हिसाबले तपाईलाई गिराउन सक्दैन, तबसम्म तपाईले आफूभित्र नकारात्मक विचार आउन दिनुहुन्न। क्यालेन्डरले सधैँ गतेलाई बदल्दछ, तर यस्तो पनि गते आउँछ जसले क्यालेन्डरलाई नै बदलिदिन्छ। धेरै गाह्रो छैन जिन्दगीको यथार्थ बुझ्नलाई। जुन तराजुमा हामीले दोस्रोलाई तुलना गर्छौं, त्यही तराजुमा आफूलाई पनि तुलना गर्नुपर्छ। स्कुलमा पहिले पुस्तक पढाइन्छ, तब मात्र परीक्षा लिइन्छ, तर जिन्दगीले पहिला परीक्षा लिन्छ र मात्र जिन्दगीको पाठ सिकाउँछ। यदि तपाईले आफ्नो मनमा कुनै पनि महान काम सोच्नु भएको छ भने त्यसलाई कसैसँग पनि नभन्नुहोस्, आफ्नै मनमा राखेर पुरा गर्नुहोस्, किनकि कोही दोस्रो व्यक्तिले तपाईको काममा बाधा पुर्याउन सक्छ। कष्ट र विपत्ति मानिसलाई शिक्षा दिनेवाला श्रेष्ठ गुण हो। जसले यसलाई साहसको साथ सामना गर्न सक्छ, त्यही व्यक्ति नै सर्वश्रेष्ठ व्यक्ति हो। तपाईले दोस्रोको गल्तीबाट पनि सिक्दै रहनुहोस्, किनकि आफ्नो अनुभवबाट सिक्नको लागि तपाईको आयु पनि कम पर्छ। तपाई असफल त्यति बेला बन्नुहुन्न जब तपाई लड्नुहुन्छ। असफलता तपाई त्यति बेला बन्नुहुन्छ जति बेला तपाईले उठ्नको लागि अस्वीकार गर्नुहुन्छ। त्यति चाँडो त दुनियाँको कुनै पनि चिज बदलिन्न जति चाँडो मानिसको मन, नियत र नजरहरू बदलिने गर्छन्। कहिले पनि कसैको सामु आफ्नो सफाई नदिनुहोस्, किनकि जसलाई तपाईमा विश्वास छ उसलाई तपाईको सफाईको आवश्यकतै पर्दैन र जसलाई तपाईमा विश्वास छैन उसलाई हजार बार सफाई दिँदा पनि उसले बुझ्दैन। आफ्नो जीवनलाई यति धेरै सस्तो पनि नबनाउनुहोस् कि दुई कौडीको मानिस पनि खेलेर जान सकोस्। सधैँ सन्तान, धन र कमाईको मामलामा सन्तुष्ट रहनुपर्छ, तर ज्ञानको मामलामा कहिले पनि सन्तुष्ट हुनुहुन्न। बुद्धिमान मानिस चुप रहन्छ, समझदार मानिस बोलिरहन्छ, तर मूर्ख मानिस बहस गरिरहन्छ। सपना र लक्ष्यमा एउटै मात्र फरक हुन्छ। सपनाको लागि बिना मेहनतको निद चाहिन्छ र लक्ष्यको लागि बिना निन्द्राको मेहनत चाहिन्छ। आफूलाई स्वयं राम्रो बनाउनुहोस्, दुनियाँबाट एक खराब व्यक्ति कम हुन्छ। साथ छोड्नेवालालाई सिर्फ एक बहाना मात्र चाहिन्छ, तर निभाउनेवालाले आखिरी समयमा पनि साथ छोड्दैन। जिन्दगीमा एउटा कुरा सदैव याद राख्नुहोस्, कोही हातबाट छुटेर जान्छन् त कोही भाग्यबाट छुटेर जान्छन्।